नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
राधानाथ समारम्भम श्री भगवतार्य मध्यमम सद्गुरुदेवाय प्रयन्ताम वन्दे गुरु परम्परा। परमपिता परमात्माको वन्दना, श्री राधाजी र कृष्णजीको वन्दना गर्दै सम्पूर्ण पुण्यात्मा विश्वभर छरेर रहनुहुने नेपाल जी न्युज अनलाइन टिभीको माध्यमबाट जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा राधे राधे शुभ आशीर्वाद। यस नन्द महोत्सवको पावन अवसरमा राधाकृष्ण मन्दिरमा बसेर केही कुराहरू सुसमाचार भगवानले दिएको सन्देशहरू छोड्दैछु। भगवानजीको आदेश छ, अब संसारमा विस्तारपूर्वक विभिन्न अनन्य लीलाहरू हुँदैछ। जे जे भइरहेछ त्यो भगवानको लीला हो, भगवानको खेला हो। तर मान्छेले फलानुले गर्यो, ढिसानुले गर्यो भन्छन्, त्यो सब भगवानको लीला हो। जे भइरहेछ ईश्वरको लीला हो, जे लेखेको छ त्यो हुनु नै पर्छ। यही कुरालाई म बताउन चाहन्छु। देशमा हत्या हिंसा बढेको छ, यो कली धर्मको प्रभाव हो। त्यस्तै गरेर लापरवाहिता पनि हो। सही व्यवस्थित सुढङ्ग नभएको कारणले गर्दा यस्तो भइरहेको छ, यसरी बुझ्न सकिन्छ। अब अन्याय र न्यायको पनि अहिले के भइरहेछ भने पैसामा किनबेच भइरहेको छ। जस्तै अहिले नै पत्रकार रवि लामिछानेज्यू उहाँ न्याय र अन्याय छुट्याउनको निम्ति बस्नुभएको छ। म पक्ष विपक्ष के भन्दिनँ, यदि उहाँको गलत या सत्य ठहर हुनु पर्यो, यसमा मलाई बोल्ने आदेश छैन। भगवान्जीको आदेश भएको भए बोल्थेँ, यो विषयमा तैँले केही नबोल भनेर भगवान्जीले भन्नुभएको हुँदा मैले केही बोल्न सक्दिनँ। जहाँसम्म लाग्छन् उनी एकदम असल व्यक्तित्व हो, उनले न्याय पाउनुपर्छ भन्ने मेरो मनको धारणा छ। भगवान्जीको आदेश नपाएको हुँदा मैले केही बोल्दिनँ। यदि गलतै रहेछन् भने पनि उनले सजाय पाउनुपर्छ र सत्य रहेछन् भने उनले न्याय पाउनुपर्छ। उनको सत्यताको कदर गर्दै न्यायको निम्ति पनि यो दासले सदा साथ दिन्छ र आशीर्वाद छ। रवि लामिछानेज्यूले पनि पक्कै यदि जहाँबाट पनि उहाँलाई चाहिँ मैले आशीर्वाद छोड्न चाहन्छु, तपाईँको योगदानको कदर होस्, तपाईँको गरेको कार्यको सफलता होस्, तपाईँको जित होस् भनेर चाहिँ मैले शुभ आशीर्वाद छोड्न चाहन्छु। किनभने उहाँको नाम अब कुण्डलिनी त मसँग छैन, तर पनि उहाँको अवस्था रविकै नामबाट हेर्दाखेरि अहिले यति बेला सङ्कट र उल्का चलेको छ। त्यसले गर्दाखेरि अलिकति अब्जसहरू खानुपर्ने योग चाहिँ छ। त्यो कारणले गर्दाखेरि भएको होला भन्छु म, हो नै म भन्न सक्दिनँ, होलाकै कुरा हो होइन। जे होस् सत्यताको जित हुन्छ, कहिले जित हुन्छ म भन्दिनँ, जित सत्यताको हुन्छ। जहाँसम्म लाग्छ रविजी सत्य हुनुहुन्छ भने उहाँले अबको 15-20 दिनभित्रमा जित पाउनुपर्छ। यो चाहिँ मेरो अनुरोध पनि हो र आशीर्वाद पनि छ। छिटै तपाईँको जित होस्, तपाईँको पक्षमै जित होस्। यदि तपाईँको सत्य कर्म छ भने सबैले कदर गर्नेछन् भन्न चाहन्छु। तर यहाँ के भइरहेको छ भने जस्तै निर्मला पन्तकै हत्याकाण्डलाई पनि लिएर विभिन्न कुराहरू उठान भइरहे, माताजीहरूले पनि विभिन्न भविष्यवाणी गरे, ती सबै आखिर झुटो साबित भयो। त्यस कारणले म यो देशको बारेमा भविष्यवाणी केही गर्नै चाहन्न, किनभने देशको हाम्रो नेपालको कानुन त दैवले पनि जान्न सक्दैन। यस कारणले गर्दा सत्य कुरा पनि असत्य भइजान्छ के, किनकि यहाँ त नोट चल्छ, त्यस कारणले सत्य पनि असत्य भइजान्छ। त्यस कारणले यो विषयमा भविष्यवाणी गर्न सक्दिनँ। तर यति चाहिँ म अनुरोध गर्न चाहन्छु कि सरकारी निकायहरूलाई मेरो तर्फबाट, यो दासको तर्फबाट, एउटा साधुको तर्फबाट के अनुरोध छ भने सत्यताको चाहिँ कदर भइदिनु पर्यो। किनकि तपाईँहरू पैसाको बिकबिकीमा बिक्नु भएन। सत्य के हो, सत्यलाई चिन्नु पर्यो, सत्यलाई बुझेर सत्यताले न्याय पाउनु पर्यो, अन्यायमा परेकाले न्याय पाउनु पर्यो, अपराधीले सजाय पाउनु पर्यो। यही भन्न चाहन्छु। एक यस्तो प्रभाव हो जुन चाहिँ भगवान् श्रीकृष्ण चाहिँ कंसासुर जस्ता पापिष्टहरूको दैत्य नष्ट गर्नको निम्ति, दैत्यलाई नष्ट गर्नको निम्ति भगवान् अवतरित भएर आउनुभएको थियो। भगवान्ले सङ्कल्प गर्नुभएको छ कि यदा यदा धर्मस्य ग्लानिर्भवति भारत, जहाँ जहाँ धर्मको ग्लानिर हुन्छ त्यहाँ त्यहाँ भगवान्जी आउनुहुन्छ। भगवान्जीको अवतार यस कारणले हुने गर्छ जीवनमा सबैको कल्याणको निम्ति। त्यसमध्येमा पनि भगवान्जीको आठौँ अवतार श्रीकृष्ण हो। श्रीकृष्णले जन्म लिनुभएको थियो।
विभिन्न लीलाहरू गर्नुभयो, महारास भक्तियोग साधनालाई उदयमान गर्नुभयो, राधा परम्पराको स्थापित गर्नुभयो, भगवान्ले दिव्य कृपा गर्नुभयो, गीता ज्ञानको सृष्टि गर्नुभयो, वेद अध्ययनलाई पारङ्गत हुनुभयो। सबै गरेर भगवान्ले परम भक्तिको मार्ग दिनुभएको हुनाले कृष्ण अष्टमी पर्व मनाउन अपरिहार्य छ। यसैलाई नै नन्द उत्सव भनिएको छ। श्रीकृष्ण अष्टमी पर्व मनाउनाले सारा दुःख कष्ट हटेर मोक्ष मार्गमा जान सकिन्छ भन्ने विशेष शास्त्रीय प्रमाणीकरणहरू भेटिन्छन्। कृष्ण अष्टमीको विशेषमा बोल्ने श्रीमद् भागवत, गर्ग संहिता, कृष्ण चरित्र, महाभारत, पद्म पुराण, विष्णु पुराण जस्ता महान पुराण र ग्रन्थहरूले यस विषयमा बोलिरहेका छन् भन्दै साथै भन्नुपर्दा फेरि मैले उपचार चाहिँ कसरी गर्छु भने, उपचार मेरो नाडी विज्ञान हुन्छ, दुम्सीको काँटा हुन्छ, त्यसले चाहिँ मैले विभिन्न रोगहरूलाई पत्ता लगाउँछु अनि फोटोकपी पेपरबाट एक्सरे पनि गर्छु। अब त्यसको लागि त्यस्तो कुनै व्यवस्था भने हामीले के गर्छौँ भने नाडी हेर्छौँ, प्रेसरहरूको, सुगरहरूको अवस्थाहरू पत्ता लगाउँछौँ, ब्लडको अवस्थाहरू पत्ता लगाउँछौँ होइन। त्यसपछि गएर एक्सरे गर्नुपर्ने के छ भने फोटोकपी पेपरलाई राखेर एक्सरे गर्छौँ। यदि तपाईँलाई चिना टिप्पण हेर्नु छ भने तपाईँले जन्ममिति दिनु भने हामी त्यो पनि हेरिदिन्छौँ। त्यसपछि गएर यदि तपाईँलाई हामीहरूको बारेमा केही जान्नु मन छ भने 9821120188 फोन गरेर सुश्री निर्मला देवी कृष्णप्रिय महारानीलाई सोध्न सक्नुहुन्छ। मेरो बारेमा सबै कुरा उहाँहरूबाट सोध्नुहुन्छ। यदि कुनै कार्यक्रमहरू गर्नुपर्ने छ, यदि तपाईँहरूलाई हाम्रो साथ चाहिएको छ भने 9821120188 भने फोन गरेर सल्लाह सुझावहरू दिँदै गर्नुहोला। विशेष चाहिँ म आफूले आफूलाई मनोरोगीको डाक्टर भन्न चाहन्छु। अनि मैले रेकी पद्धति साधनाबाट मनोरोगीहरूलाई उपचार गर्छु। काम्ने, छोप्ने, उफ्रिने, फार्ती गर्ने, बोल्ने, तछाड मछाड गर्ने खालकालाई बढी मैले उपचार गर्छु। एक दोस्रो कुरा, अब सामान्य जडीबुटीले भेट्ने खालका बिमारीहरू उपचार गर्छु, जस्तै ग्यास्ट्रिक, प्रेसर, हल्का सुरुवाती चरणमा सुगर छ भने त्यसलाई नर्मल गराउने तरिकाहरू हामीसँग छन्। यदि कुनै रोगहरू त्यस्ता छन्, हस्पिटल जाँदा जाँदा देखाउँदा पनि दिक्क लागेको छ भने त्यस्ता बिमारीलाई पनि हामी घर गाउँको जडीबुटीले सम्भव हुने रोगहरूलाई चाहिँ हामी उपचार गर्छौँ। मैले गराउने साधना चाहिँ जुन बिमारीको उपचार गर्नुहोस्, चाहे जेसुकै होस्, तपाईँलाई परब्रह्मलाई मिलन गराउनुको निम्ति मेरो साधना हो रास भक्ति योग साधना। यो महारास भक्ति योग साधना गर्नाले तपाईँको जीवन सार्थकता हुन्छ, बिमारीसँग लड्न सक्नुहुन्छ। यो साधना भनेको राधा परम्पराबाट आधारित हो। श्रीकृष्णजीले नै आफ्नो वंशीबाट ल्याउनु भएको यस साधना चाहिँ सबैले चाहिँ गर्नुहोला, कल्याण प्राप्त हुनेछ। यदि समाधिमा जानु मन छ भने, परब्रह्मलाई भेट्नु मन छ भने अनिवार्य महारास भक्ति योग साधना चाहिँ तपाईँलाई आवश्यक छ भन्न चाहन्छु। मेरो परिचय दिनुपर्दा श्री श्री बालयोगी श्री कृष्ण स्वरूपानन्द श्री गोकुल सूरदासजी महाराज भनेर चिन्न सक्नुहुन्छ। अब तपाईँहरूसँग त म धेरै पहिलादेखि नै जोडिँदै आइरहेको छु। सम्पर्क नम्बरको लागि मैले पहिलो भिडियोमा दिएको छु, त्यही अनुरूप सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेसम्म मेरो स्थायित्व कार्यालय छैन, किनकि मैले विकास चोकबाट कार्यालय छोडिसकेपछि कार्यालय नै कहाँ राख्ने, कस्तो ठाउँमा राख्ने, कसरी व्यवस्थित हुने भनेर टुङ्गो लगाइ नसकेको हुँदाखेरि, कार्यालयको व्यवस्था नभएको हुँदाखेरि तपाईँले फोन गरेर मलाई भेट्न सक्नुहुनेछ। म जहाँ त्यहीँ सजिलै तरिकाले रहन्छु, अलिकति व्यस्तता छु। यति बेला भने नन्दोत्सव महिमा चलिरहेको छ। नन्दोत्सव भनेको श्रीकृष्ण अष्टमी विशेष कार्यक्रम चलेको छ। यदि तपाईँहरूले यस मिडिया हेर्दै हुनुहुन्छ भने श्रीकृष्ण अष्टमी विशेष कार्यक्रममा चाहिँ आएर सहयोग गर्नुहोला भन्न चाहन्छु। देश विदेशबाट यदि यस एकेको लागि सहयोग गर्न चाहनुहुन्छ भने मेरो नागरिकताको नाम सुशील घिमिरे छ, त्यसमा मलाई फोन गरेर आइएमईबाट पनि यस एकेको लागि सहयोग गर्नुभयो भने तपाईँको लागि हामीले तपाईँको कुल पितृ उद्धारको लागि व्यवस्था गरिदिएका छौँ। त्यसको कारण तपाईँले आफ्नो के अरे नन्द उत्सवमा आफ्नो पनि केही हिस्सा परोस् भन्न चाहनुहुन्छ भने त्यो गर्ने व्यवस्था पनि नन्द उत्सव व्यवस्थापन समितिले व्यवस्था मिलाएको छ। यो चाहिँ तपाईँले भन्न चाहे। नन्द उत्सव भने 6 गतेसम्म रहनेछ। 6 गतेको दिन म बेलुकी 8 बजे गएँ, 8 बजेदेखि 11 बजेसम्म गहिरो ध्यानमा जाँदैछु। त्यो ध्यानबाट बेउजिएपछि सबैमा फेरि शुभ आशीर्वाद दिने नै छु। त्यस ध्यानको लागि पनि सबैले आशीर्वाद दिइदिनु होला भन्न चाहन्छु। अनि अर्को कुरा के भन्न चाहन्छु भने कतै कतै कमेन्टहरू पनि आइरहेको रहेछ, नदेख्ने मान्छेले सपना देख्दैन भन्ने कुराहरू पनि आइरहेछ। त्यो भन्ने व्यक्ति को हुनुहुन्छ, उहाँलाई मैले के भन्न चाहेँ भने बाहिरी आँखा नदेख्ने हो, चर्मचक्षु नदेख्ने हो, ज्ञानचक्षुको उदयमान भएपछि सपना देखिन्छ, दिव्य दृष्टिबाट सपना हुन्छ, त्यसलाई बुझिदिनु होला भन्न चाहन्छु। सामान्य दृष्टिविहीनले पनि सपना देख्छन्, उनको अन्तर्दृष्टिहरू खुलेर आएको हुन्छ। सपना भनेको बाहिर देखिने आँखाले होइन, त्यसैले पनि सपना आँखा चिम्म गरेर सोध्नुहुन्छ किन सपना देख्नुभयो।
यदि आँखा चिमन गरेर सुतेको भए त सब तपाईँले पनि देख्न नहुने हो। आँखा त बन्दै गरेर सुत्नुहुन्छ त निदाउने बेला, तर तपाईँ सपनामा हुनुहुन्छ। त्यस कारणले सपना भनेको मन र अन्तर्दृष्टिको कुरा हो, सपना दृष्टिले पनि देख्छन्। यो कुरालाई तपाईँले बुझिदिनु होला भन्न चाहन्छु। यिनै शब्दावलीका साथ नन्द उत्सव 2076 को तपाईँलाई हार्दिक निमन्त्रणा भन्न चाहन्छु। रवि लामिछानेको चाहिँ न्याय अन्याय छुट्टिएर, दुधको दुध पानीको पानी छुट्टिएर छिटैभन्दा छिटो न्याय प्राप्त होस् भनेर शुभ आशीर्वाद छोड्दै, जसले मेरो वाणीलाई श्रवण गर्नुभएको छ, जसले मेरो स्वरूपलाई हेर्नुभएको छ, स्वरूप हेर्ने र वाणी सुन्नेको साराको रोग दुःख कष्ट हटेर जाओस्। मेरो फोन नम्बर चाहिँ मेरो भिडियोमा, पहिलो भिडियोमा राखेको छु, त्यसमा तपाईँले हेर्नुहोला। चारवटै नम्बर मैले छोडिदिएको छु, चारवटै नम्बरमा तपाईँले फोन गर्न सक्नुहुनेछ। फोन गऱ्यो भने हामीसँग भेट हुन सक्नुहुन्छ। फोन गर्ने समय चाहिँ नेपालको 8 बजीदेखि 11 बजेसम्म, अनि त्यसपछि गएर रातिको 9 बजीदेखि 11 बजेसम्म चाहिँ समय रहेको छ। यही अनुसार समय व्यवस्थापन गरेर फोन गरिदिनु होला, किनकि म साधनामा भएको बेला नि फोन गरिदिइराख्नुहुन्छ, म धेरै व्यस्तता रहन्छु। फोन चाहिँ महाराजजीको समयलाई मूल्याङ्कन गरेर मात्रै गरिदिनु हुनुको लागि पनि म विनम्र अनुरोध गर्दै तपाईँहरूको लागि म सदा साथ दिने प्रतिज्ञाका साथ यो दास बिदा हुन्छु। शुभ आशीर्वाद, जय श्री राधेश।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।